राष्ट्रिय स्वतन्त्र पार्टीले कंग्रेस एमालेको गठबन्धनको औचित्य पुष्टि हुँदै गएको टिप्पणी गरेको छ। केन्द्रीय समितिको बैठकमा रविको मुद्दामा हालैको सर्वोच्चको आदेश, भिजिट भिसा प्रकरण, पार्टीको आगामी रणनीति लगायतको विषयमा छलफल भएको प्रवक्ता मनिष झाले बताएका छन्। अहिलेको सरकार भ्रष्ट र तस्करले चलाएको भन्दै झाले एक अर्कालाई बचाउन र खुलेको फाइल बन्द गर्न यो गठबन्धन बनेको आफूहरूले त्यही बेला भनेको भिजिट भिसा काण्डले त्यसलाई पुष्टि गरेको दावी गरेका छन्। गृहमन्त्रीले प्रमाणित भए भने राजनीतिक छाड्छु भनेको सम्झिँदै उनले पुराना र नयाँ दलको हकमा किन फरक भन्दै प्रश्न गरेका छन्।
प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर, हैन? यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, हैन? सो राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले। तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ।
13 गतेको संसद सामान्य हुने छैन भन्दै रास्वपाले चेतावनी समेत दिएको छ। सर्वोच्चको आदेशले रविलाई थुनामा पठाउने उच्चको आदेश सदरलाई कानूनी रूपमा मान्ने तर प्रक्रियागत त्रुटिमाथि सार्वजनिक बहस गर्ने झाको भनाइ छ।